भक्तपुर विध्वंसक घटना हत्या नै हो त? फोरेन्सिक विज्ञ पुगे घटनास्थलमा। भक्तपुर मध्यपुर ठिमी नगरपालिका 9 निकोसेरमा भएको विध्वंसक घटनाले यतिबेला सबैको ध्यान तानेको छ। एकै परिवारका तीन सदस्यको शव सडिसकेको अवस्थामा विध्वंसक रूपमा भेटिनु, घरमा पालेको सेतो रङको कुकुर समेत मृत अवस्थामा फेला परेको सो घटनामा प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेका छन्। सडक छेउमा रहेको उक्त घरमा विध्वंसक हत्या देखेका जनप्रतिनिधि र छिमेकीले हत्याको आशंका गरेका छन्। सत्य तथ्य पत्ता लगाउन फरेन्सिक विज्ञको टोली घटनास्थलमा पुगेको छ। प्रहरीले घटनास्थलमा सिल गरेको र सस्पेक्ट गरेको छ। मृतकका भाइले बताएको क्राइम सिन यस्तो छ। मृतक सुदीप अधिकारीको मोटरसाइकलमाथि घरको साँचो राखिएको अवस्थामा फेला परेको छ। घरको मूल ढोका आधा खुल्ला आधा बन्द भएको अवस्थामा थियो। अन्य सबै कोठाको चुकुल खुल्लै रहेको अवस्थामा फेला परेको थियो। घर बाहिरै केही गन्ध आए जस्तो लागेपछि घरभित्र प्रवेश गरेका उनले क्रमशः घरमा पालिएको सेतो रङको कुकुर, आफ्नो भाउजू सम्झना अधिकारी, दाजु सुदीप अधिकारी र भतिजा मृत शरीर देखेपछि प्रहरीलाई खबर गरेका थिए। अनुसन्धान महाशाखा प्रमुख एसएसपी दीपक थापाले दिएको जानकारी अनुसार सडेको अवस्थामा शवहरू छन्। खाटमा नै लडेको एउटा शव रक्ताम्य देखिन्छ भने भित्तामा पनि रगतको लोतपोत छ। घरको दोस्रो तलामा सम्झना अधिकारी र कुकुरको शव, तेस्रो तलामा छोरा सुशान्त अधिकारीको शव र त्यसभन्दा माथि तलामा बुबा सुदीप अधिकारीको शव भेटिएको थियो। आमा छोराको शव गन्हाउन लागेको अवस्थामा भेटिएको कारण घटना केही दिनअघि भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। के भन्छन् त घटनास्थलमा खटिएका प्रहरीहरू? घटना जसले किन र कहिले गरेको हो भन्नेबारे अनुसन्धान भइरहेकाले हत्या वा मृत्यु भन्नेबारे अहिले केही भन्न नसकिने अपराध अनुसन्धान महाशाखा प्रमुख एसएसपी दीपक थापाले लोकपदलाई जानकारी दिए। के भन्छन् छिमेकीहरू? सनसनीपूर्ण खबर थाहा पाएपछि राष्ट्रिय समाचार समितिसँग कुराकानीका क्रममा मृतकका छिमेकी लक्ष्मी लामाले मृतकले सञ्चालन गरेको पसल केही दिनदेखि बन्द रहेको र लकडाउनका कारण नखोलेको होला भन्ने लागेको बताएकी छिन्। त्यस्तै अर्को एकजना छिमेकीले मृतकको घरमा श्रीमान श्रीमतीका बीच दिनहुँ जस्तो झगडा गर्ने गरेको बताएकी छिन्। जनप्रतिनिधिले घटना मृत्यु वा हत्या बारेमा अनुसन्धान भइरहेको र आफूलाई केही दिन अघि नै घटना भएको जस्तो लागेको प्रतिक्रिया दिएकी छन्। मृत अवस्थामा भेटिएकी महिलाको शव खाटमा लमतन्न अवस्थामा देखिन्छ। उनको शरीरभरि रगत लागेको र पिडौलामा केही खत जस्तो र शरीर गलेको देखिन्छ। त्यस्तै मृत अवस्थामा भेटिएको उनका छोराको शव ढोकामा लमतन्न अवस्थामा भेटिएको छ। मृत अवस्थामा भेटिएको सेतो रङको कुकुर कालो रङको झोला जस्तो देखिने वस्तु नजिकै सिक्रीबाट नजिकै तर नबाँधिएको अवस्थामा देखिन्छ। मृतकमध्ये सबैभन्दा विध्वंसक तस्बिर मृतक सुदीप अधिकारीको देखिन्छ। उनको शव रहेको खाटमा रक्ताम्य देखिन्छ र भित्तामा पनि रगत लतपतिएको देखिन्छ। उक्त दृश्य हेर्दा घटना हत्या नै भएको अनुमान लगाउन सकिन्छ। यो खबर हामीले लोकपात.कमबाट लिएका हौँ। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनुहोला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।